हेलो, नमस्ते। मेरो आवाज सुन्दै हुन्छ?
हजुर sir.
Okay, hello hello. So स्टार्टिङबाट गरौँ है। सो हेलो, नमस्ते। मेरो नाम चाहिँ रोशन कुमार शर्मा हो है। म चाहिँ इलेक्ट्रिकल इन्जिनियर है। अनि म चाहिँ आइओई पुरञ्जल क्याम्पस धरानबाट जस्ट है अहिले सकेको। अनि मैले चाहिँ तपाईँहरूको न्युमेरिकल मेथड्सको पोर्सन हेरिरहेको छु सिन्स लास्ट इयर। 2 वर्षभन्दा पनि बेसी भइसक्यो मैले यही पोर्सन मात्र हेरेको। मल्टिपल टाइम्स ब्याकमा यताउति सबै मैले मेनली म्याथमेटिक्स र एनएमको सब्जेक्टहरूमा मैले पढाइरहेको छु है। सो आज चाहिँ हाम्रो न्युमेरिकल मेथड्सको बेसिक स्टार्टिङ क्लास सायद सरले अलिकति बिर्सिनु भएर चाहिँ सायद राख्नु भएको थिएन होला, अगाडि नै इन्फर्म भएन होला तपाईँहरूलाई, तर अघि नै सरले भन्नुभएको थियो। सो ठिक छ, आज चाहिँ हामी चाहिँ बेसिक चाहिँ अब इन्ट्रोडक्सन्स गरौँ है। तपाईँहरूको इक्जाम लगभग लगभग अब आउन आँटेको छ होइन, एराउन्ड एक डेढ महिनापछि सायद इक्जाम छ होला होइन। सो तबसम्मलाई चाहिँ तपाईँहरूको पोर्सनहरू हामीले सक्ने सकौँ। अनि यो न्युमेरिकल मेथड्स भनेको चाहिँ अलिकति गाह्रो विषय पनि छ, तर गर्दै गर्न नसक्ने कुरा चाहिँ होइन है। सो तपाईँहरूले चाहिँ इजिली यो चाहिँ तपाईँहरूले पढ्न सक्ने विषय हो, तर अलिकति तपाईँहरूको कन्सेप्ट चाहिँ चाहिन्छ है, बेसिक कुराहरूको कन्सेप्टहरू चाहिन्छ। तपाईँहरूलाई म भनि नै हाल्छु केही कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ होइन। अनि एनएम भनेको के हो त एक्ज्याक्टली होइन, म्याथमेटिक्स त हो, तर केही कुराहरू चाहिँ यसमा इम्पोर्टेन्ट कुराहरू छ भन्ने कुराहरूको बारेमा म तपाईँलाई भनिदिन्छु है। ठिक छ, ओके। सो फेरि पनि भन्दैछु, मेरो नाम चाहिँ रोशन कुमार शर्मा है। अनि तपाईँहरूलाई चाहिँ मैले एनएम नै पढाउँछु है। सो एनएममा हाम्रो ओभरअली कोर्स कन्टेन्टको बारेमा होइन, अब हुन चाहिँ खासमा कोर्स कन्टेन्ट अनुसारमा चाहिँ होइन मार्क्स हाम्रो 50 मार्क्सको हो होइन, तर पनि अब क्वेसन्सहरू कस्तो हुन्छ भन्दाखेरि एनएममा हुन चाहिँ यो तपाईँहरूको लगभग लगभग के कस्तो आउँछ भन्दाखेरि मार्क्स कन्टेन्ट अलिकति कमै भए तापनि होइन कन्टेन्ट चाहिँ पढ्नै पर्ने हुन्छ। किन भन्दाखेरि यो एनएम भन्ने विषय चाहिँ भोलिको दिनमा तपाईँलाई धेरै ठाउँमा चाहिँ काम लाग्न सक्छ है। अब कोही कोही को अब पछि गएर चाहिँ म म्याथमेटिक्स रिलेटेड फिल्डमा जान्छु होइन, कसै कसैले अब अझै तपाईँहरूले मास्टर्स डिग्री गर्न जानुहुन्छ, कसै कसैले कम्प्युटेसनल क्वान्टम कुराहरू गर्न जानुहुन्छ, सबैमा अब कतिले चाहिँ फर्दर कम्प्युटरको कुराहरू नि गर्न जानु होला। सो त्यति बेला पनि एनएमको स्टडी चाहिँ चाहिन्छ है। इभन बिसिएदेखि लिएर सबै कुरामा चाहिँ कम्पलसरी एनएम पढाइ हुन्छ नै हुन्छ, किनभने यसले गर्दा चाहिँ हामीलाई एउटा सल्भ गर्ने तरिका होइन, एप्रोक्सिमेसन भन्छ खासमा होइन। न्युमेरिकल मेथड्सले गर्दा चाहिँ हाम्रो एप्रोक्सिमेसनको कन्सेप्ट हुन्छ नि, त्यसलाई चाहिँ हामीलाई क्लियर गरेको हुन्छ है। ठिक छ, एप्रोक्सिमेसन भनेको बुझ्नुहुन्छ तपाईँहरूले? एप्रोक्सिमेसन्स भन्ने कुरा भनेको बुझ्नुहुन्छ कि बुझ्दैन? बुझ्नुहुन्छ? हेलो, हामीसँग एउटा के हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रोसँग एक्ज्याक्ट डेटा हुन्छ, अनि एउटा भनेको चाहिँ हाम्रो कस्तो हुन्छ अरे एप्रोक्सिमेसन डेटा हुन्छ कि, के हुन्छ अरे एप्रोक्सिमेसन डेटा हुन्छ कि है।
नाइँ सर। अनुमान।
सो रियल ठ्याक्कै एक्ज्याक्ट डेटा भनेको त लगभग लगभग आइ नै हाल्छ, लगभग हामीसँग त्यसलाई सल्भ गर्नलाई केही फरकै परेन। तर एप्रोक्स डेटाहरू भनेको चाहिँ के भन्दाखेरि झन्डै झन्डै नजिकै नजिकै हो, तर थोरै थोरै चाहिँ इरर हामीहरूलाई आउँछ। म तपाईँहरूलाई अहिले इक्जाम्पल्सहरू दिन्छु होइन। जति पनि यो कन्ट्रोल सिस्टमको कुराहरू जति पनि गर्छ यसले होइन, त्यो सबै भनेको चाहिँ हाम्रो एनएमको कन्सेप्ट ल्याएर नै गरे हो होइन, यसकै मेथड्सहरू ल्याएर चाहिँ हामीहरूले गरेर हुन्छौँ है। अब अझै के के कुराहरू चाहिन्छ भन्ने कुरा त म तपाईँलाई भनि नै हाल्छु है त। जस्तो सबभन्दा सुरुमा म लेख्छु है, अब न्युमेरिकल मेथड्स भनेको चाहिँ एक्ज्याक्टली तपाईँको कति मार्क्सको छ अरे? 50 मार्क्सकै छ नि है सबैजनाको, हो कि नै? अनि दोस्रो कुरा प्लिज ल क्लासको सेसन हुँदाखेरि चाहिँ प्लिज अलिकति थोरै इन्ट्रेक्टिभ सेसन्स बनाउनु होला होइन, किनभने तपाईँहरूलाई नै सजिलो हुन्छ। मैले तपाईँहरूलाई क्वेसन्सहरू सोद्धाखेरि तपाईँहरूलाई नआउने गरी सोध्दिनँ, तपाईँहरूले पढेको कुराहरू नै सोध्ने हो। थोरै थोरै जे जे आउँछ त्यति कुराहरू चाहिँ तपाईँहरूले मलाई भन्नुपर्ने हुन्छ होइन। भन्दाखेरि अलिकति तपाईँहरूले पनि बुझेको कुराहरू बुझिन्छ अझै मजाले होइन। यदि त्यस्तो केही इस्यु त्यस्तो आयो भने तपाईँहरूले डाइरेक्टली मलाई सोध्न पनि सक्नुहुन्छ, सर मैले यो कुरा चाहिँ एक्ज्याक्टली यहाँ बुझिनँ होइन, यसलाई मलाई एकपल्ट फेरि बुझाइदिनुहोस् भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। ठिक छ, ओके, ठिक छ नि?
ओके ओके सर।
ल सो हाम्रो 50 मार्क्सको हो होइन त, हो कि नै? हाम्रो चाहिँ 50 मार्क्सको छ। यसमा तपाईँहरूको चाहिँ दुईवटा सेक्सनमा डिभाइड भएको छ हो कि नै? एउटा भनेको हाम्रो के छ, थ्योरीमा कति मार्क्स छ हाम्रो?
35।
35।
35 मार्क्स छ। र हाम्रो प्र्याक्टिकलमा कति मार्क्स छ अरे?
15।
15 मार्क्स छ है। हामीसँग दुईवटा पोर्सन छ यसमा है। एउटा भनेको थ्योरीमा 35 मार्क्स र प्र्याक्टिकलमा हाम्रो कति अरे 15 मार्क्स है। तपाईँहरूको सिलेबस अनुसारमा चाहिँ त्यसले के भन्छ भन्दाखेरि अब हुन चाहिँ सघाउन चाहिँ धेरै कुराहरू चाहिँ छ होइन, तर कस्तो हो भन्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू नै चाहिँ यसले खासमा भन्छ है। जस्तो कस्तो कस्तो छ भन्दाखेरि सबभन्दा सुरुमा तपाईँको कोर्स कन्टेन्टमा चाहिँ यदि हेर्ने हो भने अब यति हो, यसरी भनौँ न, हाम्रो कोर्स कन्टेन्टमा के के छ त भन्दाखेरि सुरुदेखि हेरौँ है। कोर्स कन्टेन्ट हाम्रो सबभन्दा फर्स्टमा चाहिँ के छ भन्दाखेरि इन्ट्रोडक्सन टु म्याटल्याब है, छ कि छैन? छ नि। इन्ट्रोडक्सन टु म्याटल्याब है, न्युमेरिकल कम्प्युटिङ, अर्को भनेको चाहिँ के भन्दा एप्रोक्सिमेसन इरोर्स, एप्रोक्सिमेसन इरोर्सको बारेमा छ है। अब यो के भन्दाखेरि introduction to MATLAB, numerical computing र एप्रोक्सिमेसन इरोर्स भन्ने चाहिँ खासमा के भन्दाखेरि म्याटल्याब सुन्नुभएको छ तपाईँहरूले? के हो म्याटल्याब भनेको के हो?
सफ्टवेयर।
हो, म्याटल्याब भनेको चाहिँ खासमा सफ्टवेयर हो होइन, म्याथमेटिकल ल्याब भन्छ यसलाई है। यो चाहिँ खासमा म्याथवर्क्स कम्पनीले चाहिँ निकालेको हो। तपाईँहरूले चाहिँ कुनै पनि भर्जन युज गर्न सक्नुहुन्छ होइन। म्याटल्याबले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि जति पनि कुराहरूको कर्भहरूको डेटाहरूलाई रिड गर्ने होइन, त्यसलाई अब मोडल्सहरू बनाउने, ब्लक्सहरूको फर्ममा लिएर जाने होइन, एउटा क्लोज लुप कन्ट्रोल बनाउने सबै काम भने चाहिँ हाम्रो केमा हुन्छ अरे म्याटल्याबमा हुन्छ होइन। म्याटल्याबमा भनेको चाहिँ तपाईँहरूले कुनै पनि लगभग लगभग पाइथनमा पनि, सीमा पनि, C++मा पनि तपाईँहरूले चाहिँ कोडिङ पनि गरेर तपाईँहरूले चाहिँ त्यसको भनौँ न के भन्छ ग्राफ्सहरू चाहिँ निकाल्न सक्नुहुन्छ है। सो म्याटल्याब भनेको एकदमै एउटा इसेन्सियल सफ्टवेयर हो होइन, किनभने म आफैले पनि धेरै चलाउँछु म्याटल्याब होइन। मैले म्याटल्याबमा धेरै अराउन्ड 4 इयर्स प्लस मैले काम गरिसकेको छु, 4-5 वर्ष भइसक्यो मैले लगातार। किनभने म आफै पनि जहिले म फर्स्ट इयरदेखि नै मैले म्याटल्याब नै चलाउन थालेँ, मेनली म्याटल्याब, किनभने म्याटल्याबमा मैले मेरो आफ्नो प्रोजेक्टहरूदेखि लिएर अझै जति पनि कुराहरू सिक्नुपर्ने थियो यो चाहिँ म्याटल्याब नै युज गर्थेँ। यसो एउटा म्याटल्याबलाई चाहिँ तपाईँहरूले एकदम राम्ररी लानुभयो भने तपाईँहरूलाई भोलिको दिनमा म्याथमेटिक्स सम्बन्धी बुझ्नको लागि त्यस्तो गाह्रो चाहिँ पर्दैन है, ठिक छ। अर्को भनेको न्युमेरिकल कम्प्युटिङ भनेको त बुझिहाल्नुहुन्छ होइन। न्युमेरिकल कम्प्युटिङ भनेको कस्तो हो, न्युमेरिकल को भ्यालुहरूलाई लिएर तपाईँले कुनै कुरा कम्प्युट गरिराख्नु भएको छ, कुनै पनि कुरा त्यसलाई अब हेरिराख्नु भएको छ, त्यसको फरक फरक तरिकाले यदि हेर्नुहुन्छ भने त्यसलाई हामीहरूले न्युमेरिकल कम्प्युटिङ भन्छौँ है, ठिक छ। र अर्को भनेको हाम्रो के एप्रोक्सिमेसन्स इरोर्स है। सो मैले तपाईँहरूलाई अघि नै लगभग भनिसकेको छु होइन, न्युमेरिकल मेथड्स भनेको चाहिँ खासमा कस्तो हो भन्दाखेरि it's what approximation method भन्छौँ क्या यसलाई भन्छौँ, मतलब एप्रोक्स मेथड्सहरू मात्र हुन् क्या है। हुन चाहिँ यसले एन्सर चाहिँ लगभग लगभग राइट नै दिन्छ, तर कुन फर्ममा दिन्छ भने एक्ज्याक्टली यही हो भन्दैन, त्यसले के भन्छ थोरै थोरै इरर्स दिन्छ। अब इररको काम के हुन्छ त भन्दाखेरि म तपाईँहरूलाई एकदम एउटा राम्रो इक्जाम्पल्स दिन्छु है, ठिक छ। तपाईँहरू सबैजनाले एसीको हावा खानु भएको छ कि छैन? एसीको हावा खानु भएको छ? छैन खाएको? अब अहिले त खानुहुन्न होइन, अब गर्मीको बेला त खानुहुन्छ नि त होइन। सो गर्मीको बेला जब अब एसी मैले मानौँ अन गरेँ, मानौँ मेरो अहिले चाहिँ एसीको टेम्परेचर चाहिँ मानौँ 25 डिग्री छ, कति अरे 25 डिग्री छ, त्यो भनेको अलिकति गर्मी नै हुन्छ होइन त्यसमा है। सो मैले अब त्यसलाई मानव कति चिसो पार्नु पऱ्यो भने मानव मैले 17मा राखेँ होइन। सो के हुन्छ भन्दाखेरि जब तपाईँको एसीले होइन सुरुमा कति थियो भन्दाखेरि 25 थियो, अब 25 भइसकेपछि तपाईँले चाहिँ कति गर्नु भन्दाखेरि अब तपाईँले चाहिँ खासमा ल 18मा गएर चाहिँ यो रोक्नु पऱ्यो नि त होइन। सो अब 25देखि 18मा लाँदाखेरि त के आउँछ, इरर आउँछ कि आउँदैन? र सुरुमा तपाईँले के हुन्छ 25 माइनस 18 गर्नुहोस् त कति आउँछ, कति होला भन्नुहोस् त? 25 माइनस 18 गर्दाखेरि एराउन्ड कति आउँछ, 7। सुरुमा त इरर 7 आउँछ कि होइन। कति भ्यालु चाहिँ त्यसमा छुटेको छ त होइन, कति भ्यालु चाहिँ त्यही हाम्रो त्यसमा छुटेको छ होइन, त्यो चाहिँ हाम्रो भ्यालु भयो होइन, ठिक छ नि। त्यसै गरी मानव अब मेरो 25 थियो पहिला, अब 18 त पुगेको छैन, मानव मेरो कति पुग्यो 20 पुग्यो होइन, 20देखि अब 18 पुग्यो। फेरि त्यसलाई के थाहा हुन्छ भन्दाखेरि ए अहिले अझै पनि इरर छँदैछ होइन, मेरो भ्यालु त यति छैन, मेरो चाहिँ इरर चाहिँ अहिले एकदम धेरै छ, इररलाई मैले कम गर्नु पऱ्यो, त्यसले अझै कम गराउन खोज्छ होइन। त्यो भनेको मानव 2 आयो, 2ले पनि भएन होइन, अब 20 आयो, मानव अब अहिले घटाउँदा घटाउँदै कति लग्यो भन्दाखेरि 16 लग्यो अरे होइन, 16 माइनस 18 भयो अरे होइन, कति आयो यहाँ चाहिँ -2 आयो। सो मेरो के ए होइन होइन यो त झन् धेरै नै कम भयो। अनि गर्दा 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 बल्ल बल्ल मानव अब 17 18 17 18मा चाहिँ यो हाम्रो चाहिँ एसी चाहिँ हाम्रो टर्न अन भएको हुन्छ क्या। सो इररको काम चाहिँ के हो भन्दाखेरि ट्रिगर गर्ने काम गरेर हुन्छ कि खासमा होइन। सो एप्रोक्सिमेसनले चाहिँ जति पनि कन्ट्रोलिङ कुराहरूमा चाहिँ हाम्रो न्युमेरिकल मेथड्सको कन्सेप्टहरू चाहिँ लागेको हुन्छ। जस्तो तपाईँहरूले पढ्नु पनि भयो होला, बाइसेक्सन मेथड भयो होइन, न्युटन ऱ्याप्सन मेथड भयो होइन, फल्स पोजिसन मेथड भयो होइन। यो भनेको चाहिँ तपाईँको जति नन लिनियर इक्वेसन्सहरूलाई चाहिँ यदि हामीहरूले यदि आइरहेछ भने नन लिनियर इक्वेसन्सहरूलाई सल्भ गर्ने एउटा तरिका भनेर भन्छौँ के, ठिक छ नि? ओके, सो न्युमेरिकल मेथड भनेको चाहिँ के रहेछ अरे? सिम्पल सेन्समा बुझ्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ अब? What is numerical method कसैले यदि सोधिदियो भने के भन्ने भन्नुहोस् त? हेलो हेलो हेलो, के भन्नुहुन्छ? न्युमेरिकल मेथड भनेको चाहिँ के होला भन्दाखेरि चाहिँ एउटा यस्तो मेथड्स हो जसमा चाहिँ हाम्रो भ्यालु सबै के हुन्छ अरे एप्रोक्सिमेसन्स मेथड्सबाट मात्र सल्भ गरिन्छ होइन। मेनली त्यसको आउटपुट्सहरू सबै के हुन्छ अरे एप्रोक्स डेटा मात्र आउँछ भने त्यसलाई हामीले के भन्छौँ अरे न्युमेरिकल मेथड्स भन्छौँ, ठिकै छ। सबभन्दा सुरुमा हाम्रो म्याटल्याबको बारेमा छ थोरै, त्यसपछि हाम्रो न्युमेरिकल कम्प्युटिङको बारेमा छ र अर्को भनेको चाहिँ हाम्रो के अरे एप्रोक्सिमेसन्स इरर्सहरूको बारेमा छ। जस्तो इरर्स कुनै टाइप्सहरू हुन्छ कि होइन, सो त्यो टाइप्सहरूको बारेमा हामीले पढि नै हाल्छौँ है। त्यसै गरी अर्को सेकेन्ड पार्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि लिनियर इक्वेसन्स छ। के छ अरे? लिनियर इक्वेसन्स छ। के छ अरे? लिनियर इक्वेसन्स है। सो लिनियर इक्वेसनमा चाहिँ तपाईँहरूले के के कुराहरू पढ्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले मेनली पढ्नुहुन्छ लिनियर इक्वेसन भनेको चाहिँ गस इलिमिनेसन। यो गस इलिमिनेसन भन्ने कुरा तपाईँहरूले पहिला पनि पढ्नु भएको छैन? पढ्नु भएको छ पहिला? छ नि है। अर्को भनेको
हजुर सर।
सेकेन्ड इयरमा।
म्याट्रिक्स इन्भर्सन मेथड पढ्नु भएको छ?
हजुर।
हो, यो जति पनि कुराहरू पढ्नुहुन्छ सबै म्याथमेटिक्सकै हो हुन चाहिँ, तर एक्ज्याक्टली कस्तो भन्दाखेरि एप्रोक्सिमेसन मेथड्सहरू लगाएर चाहिँ कसरी सल्भ गर्छौँ भन्ने कुरा हुन्छ कि यसमा। अर्को भनेको ज्याकोबी मेथड पनि पढ्नुभयो होला, ज्याकोबी एन्ड साइडल मेथड्सहरू पनि सबै चाहिँ केमा पर्छ भने हाम्रो लिनियर इक्वेसनमा पर्छन्। केमा पर्छन् अरे? लिनियर इक्वेसनमा पर्छन् है। जस्तो जेनरली लिनियर इक्वेसनको फर्मुला थाहा तपाईँहरूलाई के हो? What is the general equation of linear equations होइन? लिनियरको फर्म के हो भन्दाखेरि नर्मल्ली हाम्रो कस्तो हुन्छ भन्दाखेरि मानौ ax plus by equals to c यो वाला फर्ममा छ। के अरे? Ax plus by plus c अथवा why equals to लिनियरको फर्म के हुन्छ? एमएक्स प्लस सी होइन, यो वाला फर्म छ भने चाहिँ यसलाई हामीले के भन्न मिल्छ अरे? लिनियर इक्वेसन्स भन्न मिल्छ। के भन्न मिल्छ अरे? लिनियर इक्वेसन्स भन्न मिल्छ है, ठिक छ। अब यो भनेको चाहिँ के भन्दाखेरि अब लिनियर इक्वेसनमा चाहिँ अब भ्यालुहरू फाइन्ड गर्नको लागि चाहिँ हामीले तलको मेथड्सहरू चाहिँ युज गर्न मिल्छ। गस एलिमिनेसन त्यो सजिलै छ, म्याट्रिक्स इन्भर्सन मेथड झन् सजिलो हो, र ज्याकोबी र साइडल अलिकति गाह्रो चाहिँ एउटा कन्सेप्ट बुझ्नु हो भने इजिली तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, धेरै कुरा यसमा जान्नुपर्ने कुरै छैन, ठिक छ। ल यो रह्यो हाम्रो च्याप्टर 2 अथवा 3। अब एउटा कुरा है, फेरि तपाईँहरूले अब बुक भन्दा पनि सिलेबस चाहिँ हेर्नु होला होइन, यो कुन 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 सिलेबसमा छ भनेर। कतिजना विद्यार्थीहरू चाहिँ बुकबाट पढ्न थाल्नुहुन्छ, ला यो त छैन त, यो त होइन त, किन त्यस्तो हुन्छ भन्दा तपाईँहरू कतिजनाको चाहिँ बुकहरू चाहिँ अब अरू अरूको फ्याकल्टीको लागि अरू अरू मतलब हुन्छ नि, जस्तो एनएम भन्ने कुरा चाहिँ खालि तपाईँहरूले मात्रै पढ्नुहुन्न कि तपाईँको 25 मार्क्स मात्र हुन्न। एनएम भनेको 80 मार्क्स होइन 60 मार्क्स त्यो डिफाइन गरेर चाहिँ दिएको हुन्छ। त्यही भएर चाहिँ त्यो कन्टेन्ट पनि फरक फरक पर्न सक्छ। तपाईँहरूले चाहिँ थोरै थोरै एनएम गरेर पनि थाहा हुनु पऱ्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ मेनली हालिएको छ है, ठिक छ। त्यसै गरी अर्को भनेको हाम्रो थर्डमा आउँछ तपाईँको के भन्दाखेरि नन लिनियर इक्वेसन्स। के आउँछ अरे? Non linear equations. ल मलाई सबभन्दा सुरु भन्नुहोस् त, नन लिनियर इक्वेसन्स भनेको चाहिँ खासमा के हो? सुरुमा किन सबभन्दा गाह्रो होइन, अलिकति बुझ्न नसकेको अनि बुझ्न गाह्रो हुने भनेको चाहिँ यही हो है। ल नन लिनियर इक्वेसन्स भनेको बुझ्नुहुन्छ के हो? What do mean by non linear equations?
Equation जसको पावर चाहिँ 1 भन्दा बढी हुन्छ।
हो, हुन त ठिकै हो होइन। मेनली यस्तो कुनै पनि कर्भको फर्म होइन, अथवा कुनै पनि स्क्वायरको फर्म, कुनै पनि क्युबको फर्म होइन, अथवा ठिक छ, एक्ज्याक्टली ठिक भन्नुभयो है। जसको पावर 1 भन्दा बेसी छ, मानौ x square plus bx plus c equal to जिरोवाला form आयो भनेपछि यो कुन यो के भयो मेरो? यो मेरो के हो रे? यो के हो मेरो?
नन
नन लिनियर भयो होइन। मान y square equals to 4 ax कुनै पनि एउटा फर्म आयो भने यो पनि मेरो के भयो अरे? नन लिनियर भयो। के भयो यो? नन लिनियर भयो है, ठिक छ। सो नन लिनियर भन्ने चाहिँ यति कुरा बुझ्नुहोस् कि पावर यदि 1 भन्दा बेसी आयो होइन, के अरे हाम्रो पावर जुन छ नि डिग्री होइन, त्यसलाई हामीले के भन्छौँ? डिग्री नै भन्छौँ होइन। डिग्रीको भ्यालु चाहिँ यदि 1 भन्दा बेसी आयो भने त्यसलाई हामीले के भनेर बुझ्ने रे? नन लिनियर इक्वेसन्स भनेर बुझ्ने। के भनेर बुझ्ने रे बाबु नानीहरू? नन लिनियर इक्वेसन्स भनेर बुझ्ने है, सिम्पल भाषामा।
नन लिनियर।
अब यो नन लिनियर इक्वेसन सल्भ गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट मेथड्सहरू छन् र जहिले पनि काम लाग्न सक्छन् है, जेमा पनि काम लाग्न सक्छन्। तपाईँहरूको भोलि दिन एउटा प्रोजेक्ट होला, केही होला, अनि तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ है, ठिक छ नि। सबभन्दा फर्स्टमा भनेको चाहिँ के छ भन्दाखेरि बाइसेक्सन मेथड भन्छौँ। के भन्छौँ अरे? बाइसेक्सन मेथड। यो बाइसेक्सन मेथड त तपाईँहरूले 11 12मा कति पनि पढ्नु भयो होला होइन। बाइसेक्सन मेथडमा हामीले के गर्छौँ, यो भनेको नर्मली एभरेज मेथड हो। मानव सी भनेको मेरो मिड टर्म हो, ए र बी एउटा इन्टरभल छ, यसरी चाहिँ हामीले फर्मुला लगाएको हुन्छौँ। अर्को भनेको हाम्रो कुन मेथड छ अरे? न्युटन ऱ्याप्सन मेथड हो। के अरे? न्युटन ऱ्याप्सन मेथड हो होइन। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब डेरिभेटिभ गरिन्छ भ्यालुलाई, त्यसको भ्यालुलाई लिइन्छ, भ्यालु राखिन्छ, त्यही मेथडलाई चाहिँ हामीले के भन्छौँ अरे? न्युटन ऱ्याप्सन मेथड भन्छौँ है। अर्को भनेको चाहिँ हाम्रो थर्डमा चाहिँ के छ भन्दाखेरि लिस्ट स्क्वायर मेथड। के भन्छौँ अरे? लिस्ट स्क्वायर मेथड भन्छौँ। के भन्छौँ अरे? लिस्ट स्क्वायर मेथड भनेर भन्छौँ है। र सबभन्दा लास्टमा हामीले पढ्नुपर्ने भनेको के अरे? फिक्स्ड पोइन्ट होइन, फिक्स्ड पोइन्ट इटरेसन्स होइन, फिक्स्ड पोइन्ट इटरेसन्स मेथड। अब एउटा कुरा चाहिँ बुझ्नु पऱ्यो ल तपाईँहरूले होइन, इटरेसन्स भनेको बुझ्नुहुन्छ? अरू इटरेसन्स, इटरेसन्स भनेको बुझ्नुहुन्छ? कतै कहिले सुन्नुभएको छ कतै?
Number of
लुप, लुप।
हजुर?
Number of
loop.
हो, लुप पनि भन्दा हुन्छ अथवा यसो हो, प्रोसेस हो खासमा चाहिँ होइन। के अरे त्यो प्रोसेस हो होइन। सुरुदेखि नै तपाईँहरूले भ्यालुहरूलाई, जस्तो मैले मेरो एउटा भ्यालु आयो, त्यो भ्यालु मैले फेरि अर्को फेरि प्रोसेसमा आयो, मैले त्यही भ्यालुलाई युज गर्दै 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 एराउन्ड 10वटा इटरेसन, 5वटा इटरेसन होइन, 4वटा इटरेसन, 8वटा इटरेसन जब म गरेँ भने त्यसलाई चाहिँ मैले के भन्छु अरे? इटरेसन्स भन्छु। मतलब प्रोसेसलाई चाहिँ मैले के भने अरे? इटरेसन्स भन्छ होइन, भन्छु है त। सो इटरेसनले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो भ्यालुहरूलाई चाहिँ अझै रिफाइन गरिन्छ कि, के गरिन्छ अरे? अझै रिफाइन गरिन्छ क्या। जस्तो मानौ एउटा भ्यालु कुनै आएको छ, मानौ 6.532 आयो, अर्को भ्यालु आएको छ मानौ 6.539 आयो। मैले दुइटैको एभरेज निकालेँ भने बिचको भ्यालु आउँछ कि आउँदैन? अनि फेरि अर्को एउटा भ्यालुलाई फेरि मैले गर्दै गर्दै गरेँ भने अराउन्ड 5देखि 10वटा इटरेसन यदि मैले गर्ने हो, प्रोसेस त्यसरी नै गर्ने हो भने मेरो एउटा यस्तो भ्यालु आउँछ कि जुन चाहिँ एप्रोक्स भ्यालु हुन्छ होइन, जसमा इरर चाहिँ लगभग लगभग एकदम कम हुन्छ है। ठिक, किनभने हाम्रो मेन काम भनेको चाहिँ के भन्दा इररलाई एकदम कमभन्दा कम लाने होइन। इरर चाहिँ चाहिन त चाहिन्छ होइन, तर एकदम के गर्ने, कमभन्दा कममा लान सक्नु पर्यो है। ठिक छ। यो थियो हाम्रो के भन्दाखेरि नन लिनियर इक्वेसन्सको कुरा। के थियो अरे हाम्रो? नन लिनियर इक्वेसन्सको कुरा थियो है। ठिक छ, बुझेको बुझेनौ है। अब अर्को भनेको चाहिँ अब यो नन लिनियर इक्वेसन्सको कुराहरू भइसकेपछि होइन, अब अर्को पनि एउटा लेसन छ थाहा त? नाम के हो थाहा तपाईँहरूलाई? अर्को लेसनको नाम एनिवान? इन्टरपोलेसन एन्ड कर्भ Fitting छ कि छैन तपाईँहरूकोमा?
Interpolation. छ।
हो। यो इन्टरपोलेसन एन्ड कर्भ फिटिङ भनेको चाहिँ कस्तो हो त होइन, अथवा कसरी बुझ्ने त होइन? यसमा चाहिँ के के छ भन्दाखेरि होइन, इन्टरपोलेसन एन्ड कर्भ फिटिङमा चाहिँ के के कुराहरू पर्छ भन्दाखेरि सबभन्दा ठुलो भनेको एउटा भनेको चाहिँ ल्याग्राङ्गेजेस मेथड भन्छौँ। के भन्छ भने ल्याग्राङ्गेजेस मेथड भनेर भन्छ होइन। ठिक छ नि। अब यो आफ्नो आफ्नो सबैको डेफिनेसन्सहरू हुनसक्छ है। यो मेथड्सहरूको बारेमा त हामी पढि नै हाल्छौँ, आत्तिनु पर्दैन। सरले के के भन्नुभएको यो त मैले कहिले हेरेको छैन है। त त्यही अब त्यही चाहिँ हेर्नको लागि चाहिँ अब हामीले यो क्लास लिएको हो है। त्यही भएर मजाले एकदम मजाले नयाँ कुराहरू सोद्धा हुन्छ है त मलाई। ठिक छ। अर्को भनेको चाहिँ हामीसँग अर्को भनेको फरवर्ड एन्ड ब्याकवर्ड डिफरेन्स भन्छौँ हामीले होइन। फरवर्ड एन्ड ब्याकवर्ड मेथड होइन, फरवर्ड एन्ड ब्याकवर्ड मेथड। अनि अर्को भनेको चाहिँ Newton's divided difference method, Newton's divided difference method भनेर पनि भन्छौँ यसलाई है। ठिक छ, ठिक छ नि। ओके, सरी है त। अनि अर्को भनेको चाहिँ तपाईँहरूलाई यति मेनली यति यति कुराहरू नै छ है। अब यसमा चाहिँ एउटा यो कर्भ फिटिङ भन्ने कुरा के छ तपाईँहरूले बुझ्नुभएको छ पहिला कहिले? कर्भ फिटिङ भन्ने कुरा सुन्नुभएको छ पहिला कहिले? Have you heard about curve fittings? Anyone? अब म थोरै भनिदिन्छु ल। कर्भ फिटिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानव मसँग एउटा कुनै नि भ्यालुको प्लट दियो क्या, मानव मसँग एउटा एक्सको भ्यालु दियो, मसँग एउटा के दियो वाइको भ्यालु, मतलब मसँग भ्यालु छ कि एक्सको एउटा कुनै फङ्सन छ होइन। अब मानव why equals to एउटा कुनै ए एक्स पावर बी अथवा एइएक्स पावर बी कुनै एउटा टर्म दिएको छ मसँग होइन। ठिक छ। यसरी एउटा कुनै मसँग टर्म्सहरू दियो होइन, कुनै एउटा इक्वेसन फर्ममा दियो है, y equals to a exponential power x b अथवा यसो कुनै एउटा फर्म दियो होइन। सो अब के हुन्छ त भन्दाखेरि अब मसँग त यस्तोवाला फर्म आयो नि त। अब एक्ज्याक्टली ए र बीको टर्म के अरे, अब एक्ज्याक्टली के अरे हाम्रो ए र बीको टर्म के अरे, ए र बीको टर्ममा मैले यदि भ्यालु लानु पर्यो के अरे, एक्ज्याक्टली के अरे ए र बीको टर्ममा मैले अब भ्यालु निकाल्नु पर्यो होइन भने चाहिँ मैले के मसँग के हुन्छ भन्दाखेरि अब एउटा इक्वेसन निकाल्छु कि मैले एउटा कुनै नि यो जुन मसँग भ्यालु हुन्छ नि, माने एक्स इक्वल 0 होला, 1 होला, 3 होला, 5 होला, कुनै 6 होला, 9 होला, एउटा कुनै पनि टर्म्सहरू होला होइन, एक्सको भ्यालु होला, वाइको भ्यालु होला होइन। योबाट कुनै पनि एउटा ग्राफ त बनाउँछ नि त्यसले, यस्तो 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 बनाउला होइन, यस्तो कुनै पनि एउटा ग्राफ होला। अब टेन्टेटिभली यस्तो एउटा ग्राफ बनाउँछ होला। अब मैले चाहिँ एउटा कुनै पनि इक्वेसन बनाउनु पऱ्यो, जुन इक्वेसनको पनि ग्राफ एप्रोच एप्रोच यस्तो यस्तै यस्तो यस्तै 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 हुनु पऱ्यो क्या होइन, ठिक छ नि। सो यसलाई चाहिँ मैले के भन्छु अरे कर्भ फिटिङ भनेर भन्छु। के भन्छु अरे कर्भ फिटिङ है। कर्भ फिटिङको इम्पोर्टेन्स के छ भन्दाखेरि यसले कुनै पनि हाम्रोसँग भ्यालुहरू मात्र भएको के अरे प्लट गर्न दिएको भ्यालुहरूको मात्र हामीहरूले चाहिँ इजीसँगले होइन, इजीसँगले चाहिँ हामीले के निकाल्न मिल्छ अरे, के निकाल्न मिल्छ भने हाम्रो एउटा कुनै पनि इक्वेसन्स निकाल्न मिल्छ। के चाहिँ निकाल्न मिल्छ अरे हामीले इक्वेसन्स निकाल्न मिल्छ होइन, ठिक छ। त्यसलाई नै हामीले के भन्छौँ भने कर्भ फिटिङ भनेर भन्छौँ, ठिक छ बाबु नानीहरू? ओके, ठिक छ नि यतिसम्म?
Okay sir.
So यो हाम्रो रह्यो के भन्दाखेरि हाम्रो सिलेबसको कुराहरू रह्यो होइन, यो हाम्रो अब सिलेबसको कुराहरू छ, यति कुराहरू है। फर्दर अझै एउटा टर्म छ, तपाईँहरूले सिलेबस हेर्नु भएको छ भने मलाई भन्नुहोस् त के हो त्यो सब अर्को एउटा एनिवान थाहा तपाईँहरूलाई?
एप्रोक्सिमेसन।
हजुर
सर, त्यो नन लिनियर इक्वेसनमा अझै दुईटा टपिक छुटे जस्तो लाग्यो सर।
के के भन्नुहोस् त?
एउटा सेकेन्ड मेथड भन्ने छ सर, त्यो खै।
Second method?
हजुर, यो लिस्ट स्क्वायर मेथड छैन सिलेबस।
यसो छ कि लिस्ट स्क्वायर मेथड भन्ने चाहिँ खासमा सेकेन्ड मेथड नै हो क्या खासमा।
ए हो र सर?
हजुर हजुर हजुर, त्यसलाई त्यही मेथड चाहिँ भन्छौँ क्या हामीले है, ठिक छ।
ए हस्
ल
हुन्छ सर।
ओके, ल ओके, हामी कहाँ थियौँ भन्दाखेरि यहाँसम्म थियौँ होइन। अब सबभन्दा एन्डिङतिर चाहिँ एउटा अझ तपाईँको कुरा छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि च्याप्टर 5 होइन, के होला च्याप्टर 5मा? डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन भन्छौँ। के भन्छौँ अरे? डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन भनेर भन्छ होइन। अब यो डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसनमा चाहिँ के के पढ्नुपर्छ त मेनली भन्दाखेरि सबभन्दा सुरुमा तपाईँहरूले फर्स्ट अर्डर डेरिभेटिभ, यो फर्स्ट अर्डर डेरिभेटिभ भनेको त बुझ्नुहुन्छ नि, first order derivative difference approx है। अर्को भनेको चाहिँ हाम्रो सेकेन्ड अर्डरको बारेमा पनि पढ्नु पर्यो, सेकेन्ड अर्डर डेरिभेटिभ। अर्को भनेको चाहिँ Simpson's rule, 1/3 rule, 3/8 rule है। अर्को भनेको के भन्दाखेरि रोमबर्ग इन्टिग्रेसन है। अब यो रोमबर्ग इन्टिग्रेसन कुनै कुनै बेला नआउनु पनि सक्छ, त्यसलाई हामीले नपढ्दा पनि हुन्छ। तर पनि अर्को भनेको सबभन्दा most important Euler's and RK method है, ठिक छ नि। यो यति यति रह्यो क्या तपाईँको डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसनमा है। अब यसको लागि ओरली हामीसँग 20 देखि 25वटा क्लासहरू हुन्छन् होइन, यो जति पनि सिलेबसहरू छन् होइन, हामीसँग प्रपर टाइम हुन्छ। अब आज त डे 1 भइहाल्यो, अब आजको लगभग लगभग इन्ट्रोडक्सन पार्ट मात्र हुन्छ। भोलिबाट चाहिँ हामीसँग एक्ज्याक्टली हामीसँग होइन 20वटा क्लास मिनिमम होइन, म्याक्सिमम् 25वटा क्लास अब हामीले गराउँछौँ। तपाईँहरूको एक्जाम एक्ज्याक्टली कति कति छ, केही नोटिस आएको छ? एनी वान? हेलो?
छैन।
हेलो?
छैन, रुटिन आएको छैन।
ए हुन्छ हुन्छ, त्यसो भए हामीसँग टाइम छ। त्यही भएर मेरो टार्गेट चाहिँ के हुन्छ भन्दा तपाईँको 20 देखि 25वटा क्लासमा, किनभने धेरै लामो लगेर कामै हुन्न होइन। किनभने हुन चाहिँ हामीले लास्ट टाइम 10वटा मात्र क्लासमा पनि गराएको थियौँ, तर यस्तो छ 10वटा क्लासमा गर्दाखेरि चाहिँ विद्यार्थीहरूले बुझ्दैनन् क्या। एउटा हामीले क्रास कोर्स पनि गराएको थियौँ लास्ट टाइम, त्यही भएर हामीले चाहिँ बरु होइन अलिकति राम्रो नै लगौँ भनेर चाहिँ 20वटा मिनिमम, म्याक्सिमम् 25वटासम्म लान खोज्छौँ है। सो त्यति कुरामा चाहिँ तपाईँहरू चाहिँ ध्यान दिनुहोस् है त। ओके, ठिक छ नि। ल सो अब तपाईँहरू भन्नुहोस् त, तपाईँहरूलाई होइन मैले चाहिँ स्टार्टिङ गर्ने भनेको सुरुमा चाहिँ म यो च्याप्टर 1बाट सुरु गर्छु। सुरुमा म च्याप्टर 1बाट पढाउँछु। हामी च्याप्टर 2 सुरुमा पढ्दैनौँ होइन, 1 सकिन धेरै टाइम लाग्दैन। त्यसपछि हामीसँग 2 च्याप्टर 3 यो छ नि नन लिनियर इक्वेसन्समा चाहिँ मजाले टाइम लाग्छ, किनभने यो एउटा सेक्सन इक्वल्स टु एउटा सेक्सन बराबर एउटा च्याप्टर मात्र हुन्छ होइन।
सो यो बाइसेक्सन मेथड एक दिन, अर्को दिनमा यो, अर्को दिनमा यो है। त्यो तपाईँहरूले आफैले पनि डे काउन्ट गर्दा पनि हुन्छ कि हामीसँग कति दिन चाहिँ लाग्न सक्छ है। त्यसपछि यो पढिसकेपछि हामी बल्ल लिनियरमा आउँछौँ। नन लिनियर र लिनियर एकदम एकदम इम्पोर्टेन्ट छ है, कन्सेप्ट पनि बुझ्नको लागि। मलाई एउटा कुरा भन्नु तपाईँलाई, लिनियर सोल्युसन्स निकाल्न सजिलो हो कि नन लिनियर इक्वेसन्स को सोल्युसन्स निकाल्न सजिलो हो? भन्नुहोस् त ल, कसले भन्छ?
लिनियर।
लिनियर कि लिनियर निकाल्न सजिलो कि नन लिनियर निकाल्न सजिलो? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
लिनियर।
लिनियर कसरी?
त्यसलाई म्याट्रिक्स बनाउनु मिल्छ सर।
त्यसलाई म्याट्रिक्स बनाउन मिल्छ होइन त? अरू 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 नन लिनियर चाहिँ किन गाह्रो भयो त?
नन लिनियरको दुई तिनवटा रुट निकाल्न पर्छ, धेरै इटिरेसन गर्न पर्छ।
धेरैतिर गर्नुपर्छ। ओके ओके, नन लिनियरमा चाहिँ धेरै तरिकाले गर्नुपर्छ होइन। अनि मलाई भन त, लिनियरमा चाहिँ एप्रोक्सिमेसन भ्यालु आउँछ कि नन लिनियरमा आउँछ एप्रोक्स भ्यालु चाहिँ मेनली? लिनियर कि नन लिनियरमा आउँछ?
नन लिनियरमा आउँछ।
ए, किन त्यस्तो भयो त? त्यस्तो किन भयो? नन लिनियरमा त्यस्तो किन आयो?
सर त्यो त थाहा भएन सर त्यो त।
थाहा भएन। ल म थोरै भनिदिन्छु। यस्तो हो कि जस्तो हाम्रो बेसिकल्ली जस्तो दिमागमा पनि होइन, नर्मली लिनियर भनेको चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि नर्मल एक्सिस हो नि त, कि त एक्सिसमा हुन्छ कि त वाइ एक्सिसमा हुन्छ हो, कि त हाम्रो के अरे जेड एक्सिसमा हुन्छ। एक्स why Z यदि हाम्रो थ्री हेऱ्यौँ भने तिनवटा डाइमेन्सनको कुराहरू आउँछ होइन, एक्स why Z axis हुन्छ। सबैमा पावर कति छ हामीसँग? वान छ नि त, हो कि नै? पावर के छ हामीसँग सबैमा? पावर सबैमा के हुन्छ हाम्रो पावर सबै वान हुन्छ है। पावर वान भइसकेपछि हामीलाई त्यस्तो खासै केही पनि फरकै परेन, ओके ठिक छ ल ओके अल फाइन भन्छ हामीहरूले। तर अब मान मैले स्क्वायरको टर्मको कुरा गरेँ, स्क्वायर भनेको के हो? मान 4, पहिला तिमीसँग एक्सको भ्यालु 4 थियो अरे भने अब एक्स भ्यालु के भयो? स्क्वायर गर्ने बित्तिकै कति हुन्छ?
16।
16 भयो नि त होइन? हो। अलिकति अब त्यसले कम्प्लेक्स बनाइन्छ कि मान अब 16 भयो, अब 16को पनि अझै स्क्वायर भयो भने कति हुन्छ? 236। कति हुन्छ अरे? 236 हो कि नै? हो नि।
हो।
जस्तो तिमीहरूले एउटा पहिला धेरै अगाडि थियो क्या, चेस थाहा छ नि? चेसमा तपाईँलाई थाहा छ चेस? हेलो,
हजुर सर।
हो। अब नन लिनियर टर्म भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान चेसको जुन हामीसँग यदि हामीले चेसको यदि इक्वेसन्स निकाल्छौँ भने होइन, चेसको इक्वेसन चाहिँ खासमा कस्तो निस्किन्छ भन्दाखेरि नन लिनियर निस्किन्छ कि। कस्तो निस्किन्छ अरे खासमा? नन लिनियर निस्किन्छ। किन भन्दाखेरि चेससँग कतिवटा साइड छ? 8वटा साइड्स बोथ साइडमा छ। भन्ने बित्तिकै त्यो स्क्वायरमा पनि हेर्न मिल्छ तिमीले, म त्यसलाई क्युबमा हेर्न पनि सक्छु, त्यसलाई अब जसरी पनि तिमीहरूले बनाउन सक्छौ है, ठिक छ। सो के हुन्छ त भन्दाखेरि एकदमै ठुलो ठुलो डेटाहरू आयो भने चाहिँ त्यो भनेको चाहिँ त्यसको भ्यालुहरू चाहिँ निकाल्न एकदम सजिलो हुँदैन कि खासमा जेनरल टर्ममा। त्यही भएर चाहिँ हामीहरूले यो केही मेथड्सहरू चाहिँ निकालेको छौँ होइन। जस्तो यसमा पनि होइन, जस्तो एनएम पढ्दाखेरि चाहिँ सुरुमा तिमीहरूले बेसिक मेथड्सहरू पढ्छौ के, जस्तो सुरुमा भनेको यो लिनियर इक्वेसन्सको कुराहरू आउँछ, नन लिनियर कुराहरू आउँछ, र अर्को भनेको इन्टरपोलेसन र कर्भ फिटिङको कुराहरू आउँछ। र पछि बढ्दै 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 गएपछि यो जुन छ नि डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन छ नि, योले झन् सजिलो बनाइदिएको छ कि अहिले होइन। जति पनि तिमीहरूको अहिलेको जति पनि कम्प्लेक्स कुराहरू जुन सल्भ गरिन्छ हामीहरूले होइन, जस्तो यो आरके मेथड सबभन्दा बेसी बेसी युज हुन्छ होइन, तिमीहरूले हेर्न पनि सक्छौ आरके फोर मेथड्स सबभन्दा बेसी युज भएको देखिन्छ धेरै जसो अब कम्प्लेक्स सोल्युसन्सहरूमा पनि होइन। अर्को भनेको पहिलादेखि नै यो सिम्पसन्सको रुलहरू पनि पहिलादेखि नै युज भएको छ होइन। अब डेरिभेटिभ्सले चाहिँ के गर्थ्यो भन्दाखेरि डेरिभेटिभ्स भनेको चाहिँ के हो खासमा? What you mean derivatives and integration बुझ्नुहुन्छ? डेरिभेटिभ्स र इन्टिग्रेसन भनेको बुझ्नुहुन्छ कि बुझ्दैन तपाईँहरूले? डेरिभेटिभ्स भनेको के हो र इन्टिग्रेसन भनेको के हो? Any idea?
Derivative भनेको रेट अफ चेन्ज हो, इन्टिग्रेसन भनेको area under a given curve हो।
जेनरली त्यही हो होइन। जसो नर्मल्ली म चाहिँ तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् है, जस्तो डेरिभेटिभ्स र इन्टिग्रेसन यदि बुझ्नु भएन, तपाईँहरूले म्याथमेटिक्स नै बुझ्नु भएको छैन भने चाहिँ हेर्नुहोस् तपाईँहरूलाई धेरै गाह्रो हुनसक्छ भोलि दिनमा। त्यही भएर होइन के एउटा बेसिक कुरा चाहिँ बुझ्नुहोस् है, डेरिभेटिभ्स भनेको चाहिँ के भन्दाखेरि मानौ मसँग कुनै पनि एउटा ठुलो सर्कल छ, के छ अरे मसँग एउटा कुनै पनि एउटा के छ, मसँग ठुलो सर्कल छ होइन। यो मेरो के हो, एउटा सर्कल हो कि नै?
हो नि, यो कुनै पनि मसँग ठुलो सर्कल छ अरे, मान मसँग यस्तो एउटा सर्कल छ अरे होइन, ठिक छ। कुनै पनि ठुलो सर्कलको एकदमै सानो भाग मान यो भागको बारेमा मैले यदि हेरिरहेको छु भने यो भनेको चाहिँ मेरो के हो? डिएक्स हो के। डिएक्स भनेको के हो? डेरिभेटिभ हो के। के हो अरे यो? डेरिभेटिभ हो। अब मान यही मैले डिएक्सको सहाराले चाहिँ मैले पुरै एउटा सर्कल बनाइरहेको छु, पुरै यो होल सर्कल यदि मैले डिजाइन गरिरहेको छु, मान जिरोदेखि कहाँसम्म टु पाईसम्म यदि हेरिरहेको छु भने एकदम सानो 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 चेन्जले भने यसलाई मैले के भनेर बुझ्नुपर्छ अरे? यो चाहिँ मेरो के हो? इन्टिग्रेसन हो। के हो अरे यो? इन्टिग्रेसन हो। सो इन्टिग्रेसन भने चाहिँ के छ? हाम्रो सानो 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 भ्यालुलाई चाहिँ हामीले जोड्दै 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 लग्यौँ भने त्यसलाई हामीले के भन्न मिल्छ अरे? के भन्न मिल्छ अरे? इन्टिग्रेसन भन्न मिल्छ। के भन्न मिल्छ अरे? इन्टिग्रेसन भन्न मिल्छ। र कुनै पनि ठुलो कुरा एकदमै सानो भागको बारेमा मात्रै हेरेको छ भने त्यसलाई हामीले के भन्न मिल्छ अरे? डेरिभेटिभ भन्न मिल्छ। के भन्न मिल्छ अरे? डेरिभेटिभ भन्न मिल्छ। ठिक छ, ओके, ठिक छ नि? ल, सो यतिसम्मको हाम्रो सिलेबसहरू छ।
ओके।
अब हामीसँग मजाले 20-21 दिन हुन्छ होइन, डेली डेली क्लासहरू जोइन गर्नु होला होइन। त्यस्तो केही आएन भने हामीसँग सायद ग्रुप पनि बनाइदिनुहुन्छ, ग्रुपमा पनि तपाईँहरूले क्वेसन्सहरू राख्न सक्नुहुन्छ। हाम्रो प्रोभाबल सबै क्लासहरू चाहिँ बेलुका नै हुन्छ होइन। कुनै कुनै बेला मानव छुट्टीको दिनहरू त्यस्तो अब छुट्टी त भइरहेको छ नि त, अब छुट्टीको दिनहरू पाइयो भने चाहिँ बिहानतिर पनि क्लासहरू गराउँला कुनै कुनै क्लासहरू है लगभग, तर बेलुकाको टाइम लगभग फिक्स नै हुन्छ है। सो if त्यस्तो केही छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो, के के कुराहरू छ भने प्लिज तपाईँहरूले चाहिँ आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ मलाई। केही छ सोध्नुपर्ने कुराहरू? Any questions?
sir, हामीले MATLAB, यस सर।
हजुर भन्नुहोस् न।
सर, हामीले म्याटल्याबको प्रोग्रामिङ पनि जान्नुपर्छ।
हजुर, म्याटल्याबमा यस्तो, म्याटल्याब भन्नाले चाहिँ नि यस्तो प्रोग्रामिङ पनि हुन्छ होइन। म तपाईँहरूलाई प्रोग्रामिङ, तपाईँहरूले खासमा प्रोग्रामिङ नै गर्नुपर्छ क्या। अब म चाहिँ एज अ इलेक्ट्रिकल इन्जिनियर भइसकेपछि चाहिँ मलाई प्रोग्रामिङ र मैले दुइटै मोडलिङ पनि गर्छु है। मोडलिङ भनेको चाहिँ एउटा कोडिङले पनि गर्न सकिन्छ, एउटा भनेको चाहिँ ब्लक बनाएर पनि गर्न सकिन्छ है। ठिक छ नि। खासमा ब्लकमा पनि तपाईँहरूले दुई दुई तरिकाले गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अब इक्वेसन्स राखेर पनि गर्न सक्नुहुन्छ होइन, मलाई त्यसलाई कोडकै फर्ममा लेख्छु भने नि तपाईँले गर्न सक्नुहुन्छ है। जस्तो तपाईँहरूलाई म एकैछिन म तपाईँलाई देखाइदिन्छु यहाँ। जस्तो म्याटल्याबको तरिका सबैको आफ्नो फरक फरक हुन्छ है। मैले चाहिँ जति पनि कुराहरू छ सबै मैले ब्लक डायग्राम नै बनाएर गराउँछु। जस्तो एकछिन ल, म्याटल्याब खुल्यो, खुलिन्छ खुल्दैन, एकछिन ल खुल्दैछ ल, जस्ट अ मिनट, म तपाईँलाई देखाइदिन्छु के कुराहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर। यहाँ थिएन त थियो मेरो only meeting organizers and presenter can share भनेर भन्नुभएको थियो। ओके, सेयर गर्न मिल्दैन के हो मैले? पिपल प्रेजेन्टर रेन्डेज मात्र रहेछ नि त म। ठिकै छ, यो मैले सेयरै गर्न मिलेन कि अहिले होइन, मेरो यो वाला आइडीबाट, यसमा मेरो ल्यापटपमा थियो। ठिक छ नि, सरी फर that. ठिकै छ, तपाईँहरूले जान्नु चाहिँ पर्छ। म तपाईँहरूलाई नेक्स्ट क्लासहरूमा त म तपाईँलाई कसरी गर्नुपर्छ भनेर म तपाईँलाई भनि नै हाल्छु है। ठिक छ कि? हजुर।
हस् सर।
हजुर, जान्नु चाहिँ पर्छ, यति बेला बुझ्नु जान्नु चाहिँ पर्छ। जानियो भने त कसलाई फाइदा हुनु न, भोलि दिन तपाईँलाई कसैले सोध्यो भने तपाईँले यदि गर्न सक्नु भने त तपाईँहरू त एकदमै बेस्ट हो नि त है। त्यही भएर जान्नुहोस्, सिक्नुहोस्, केही गाह्रो छैन, सजिलै हुन्छ। तपाईँहरूले कुनै एउटा ल्याङ्ग्वेज मोडल्स हेर्नु होइन। म चाहिँ अझै के भन्छु भन्दाखेरि तपाईँहरूसँग ल्यापटप छँदैछ भने अब यदि म्याटल्याब यदि अब गर्न सकिएन, म्याटल्याब कतिकोमा खुल्दैन नि त, अलिकति ह्याप्पी एप हो नि त म्याटल्याब त है। त्यस्तो छ भने चाहिँ तपाईँहरूले बेटर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब कुनै पनि एउटा यो कोड एडिटर होइन, मेनली भनौँ न भिएस कोडहरूमा पनि तपाईँहरूले कन्ट्रोल सिस्टम लाइब्रेरी हालेपछि तपाईँहरूको जति पनि म्याटल्याबमा हुनुपर्ने काम होइन, बाइसन मेथड सबै तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ, इजिली गर्न सक्नुहुन्छ है। ठिक छ नि। त्यो एउटा मेथड चाहिँ छ तपाईँहरूले सिक्नलाई। ठिक छ नि। अब यस्तो हो, सिक्दै जानुभयो भने बिस्तारै बिस्तारै थाहा हुन्छ होइन। अब ब्याचलर लेभल हुनुहुन्छ भने अलिकति मेहनत त गर्नै पर्छ है, बुझ्नु नि, बुझ्नुभयो कि नै? सो मेहनत गर्नु भएन भने त हेर्नु कामै छैन होइन, मेहनत गर्नुहोस् है।
हजुर।
त्यसो तपाईँहरूलाई आएन भने मलाई भन्नुहोस् होइन, म तपाईँहरूलाई भ्याएको बेलामा तपाईँलाई भनिदिन्छु है। मैले यहाँ क्लासमै हुँदाखेरि पनि म तपाईँहरूलाई भनिदिन्छु के के गर्नुपर्छ भनेर है। ठिक छ, कहाँदेखि कहाँ गर्ने भनेर तपाईँहरूलाई म भनिदिन्छु। तपाईँहरूले लगभग होइन, लगभग सबै कुराहरू चाहिँ हेर्नु होला, प्रपरली हेर्नु होला है। त्यस्तो केही पनि इस्यु आउने बित्तिकै मलाई इन्फर्म गर्नु होला कि सर यहाँ मेरो इस्यु भइरहेछ, सर मैले यहाँ गर्न सकिनँ, त्यस्तो भन्नु भने मलाई पनि सजिलो होइन, मलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ। So better try for that है। ठिक छ कि?
ओके, सो I guess तपाईँहरू भोलिबाट सबैजना चाहिँ भोलिबाट एक्ज्याक्टली 6 बजे चाहिँ जोइन भइहाल्नु होला।
Okay, sir.
किन भन्दाखेरि मेरो चाहिँ एकदम स्ट्रिक्ट क्लास हुन्छ कि, होइन? 6 बजेदेखि उता हुनुभयो भने म लगभग लगभग जोइन जति भएको हुन्छ, म त्यसपछि पढाउन थालिहाल्छु कि। किन भन्दाखेरि त्यो मलाई वेट गर्नै सक्दिनँ कि म। किन भन्दाखेरि एक त टाइम लिमिटेड हुन्छ, अनि यो एनएम भनेपछि कस्तो भन्दाखेरि मैले गराउँदै गएपछि मिनिमम एउटा क्वेसन चाहिँ गराउन खोज्छु कि एक दिनमा, होइन? अनि अर्को कुरा भनेको तपाईँहरूले भोलिदेखि सबैले क्लासमा आइसकेपछि एउटा पेन र एउटा कपी चाहिँ कम्पलसरी राख्नु होला। र अर्को भनेको क्यालकुलेटर। म तपाईँहरूलाई चाहिँ क्यालकुलेटरको ट्रिक्सहरू पनि दिन्छु, होइन, कहाँदेखि कहाँ गर्नुपर्छ भनेर। ठिक छ? Okay class? ल।
Okay sir.
So ठिकै छ, नआत्तिनुहोस् न। त्यस्तो केही आएन भने म छँदैछु, मलाई तपाईँहरूले इजिली भन्दा हुन्छ है त। अब तपाईँहरूले सोध्नु नै भएन भने चाहिँ हेर्नुहोस् त, मैले केही पनि गर्न सक्दिनँ है। जसले सोध्छ उहाँहरूलाई त म स्योरली भनि नै दिन्छु। सो अलिकति सोध्ने बानी, अलिकति तपाईँहरूले इन्टरेक्टिभ, जस्तो मैले सोद्धाखेरि पनि जे थाहा छ भने ठिक छ, थाहा छ, थाहा छैन भने मलाई थाहा छैन सर, फेरिबाट भनिदिनुहोस् भन्ने। मैले तपाईँहरूलाई आएर कुट्ने पनि होइन, हो त? कुट्ने त होइन नि त, हो। सो त्यति कुरा चाहिँ तपाईँहरूले थोरै ध्यान दिनुपर्ने भयो है।